प्रस्तुति दिएर उनी जाँदैछन् र यहाँ हजारौँ फ्यानहरूले चाहिँ घेरिराखेका छन्। दर्शकवृन्द, यो एउटा फ्यानको क्रेज पनि हो र भनौँ न एउटा माया पनि हो। यहाँ हजारौँ फ्यानहरूले चाहिँ उनलाई घेरिराखेका छन्। उनी सेतो कार तपाईँले देखिरहनु भएको छ, त्यो सेतो कारमा उनी चढिसकेका छन् र उनलाई सुरक्षित तरिकाले चाहिँ होटेलसम्म पुर्याउनको लागि आयोजक टिम चाहिँ तत्पर भइराखेको छ। उनलाई चाहिँ सुरक्षा दिएर चाहिँ लगिन्छ कि भन्ने चाहिँ अनुमान गरिएको छ।
राखिएको छ दर्शकबिन। यो सेतो गाडी देखाइसकेको छ। भिटेन यो सेतो गाडीमा बसिरहेको छ दर्शकबिन। अब यो सेतो गाडीबाट जहाँसम्म लाग्छ मलाई यो सेतो गाडीबाट निकालेर भिटेनलाई स्कर्पियोमा राखिएको छ।
भिटेनलाई निकालिसक्यो। दर्शक तपाईँले देखिरहनु भएको छ स्कर्पियोमा यो सेतो गाडीबाट स्कर्पियोमा सुरक्षित तरिकाले चाहिँ होटेलसम्म लान लागेको छ र उनी गाडीमा चढिरहँदा हजारौँ फ्यानहरूले उनलाई घेरिराखेका छन्।
भिटेनलाई स्कर्पियोमा राखिसकेको छ। भिटेनलाई स्कर्पियोमा पुर्याइसकेको छ दर्शकबिन। अब भिटेनलाई अब स्कर्पियोबाट तपाईँको सकिन्छ भने
दर्शकबिन, यो क्रेज तपाईँले देखिरहनु भएको छ, हामीले तपाईँलाई जुम गरेर देखाइराखेका छौँ। भिटेनको यो क्रेज, हजारौँ दर्शकको भिडमा चाहिँ भिटेन छन्। भिटेनको गाडी पहिला सेतो गाडी थियो र अहिले भने स्कर्पियोमा चाहिँ भिटेनलाई राखेर सुरक्षित तरिकाबाट चाहिँ होटेलसम्म लान लागिराखेको छ। भिटेनका फ्यानहरू पनि तपाईँले देखिरहनु भएको छ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ र यो गाडी भने मुभ हुन लागिराखेको छ, गाडी मुभ हुन लागिराखेको छ। दर्शकबिन, नेपाल प्रहरीको जम्बो टिमले उनलाई सुरक्षा दिइराखेको छ अनि सेक्युरिटी गार्डदेखि लिएर स्वयंसेवक सबैले सुरक्षा दिइराखेका छन् र भिटेनलाई होटेलसम्म लैजानको लागि यतिखेर चाहिँ आयोजक टिमले चाहिँ तयारी गरिराखेको छ र गाडी मुभ भइसकेको छ। गाडी सँगसँगै हजारौँ दर्शकहरू पछि पछि लागेका छन्।
सबैजनालाई यो गीत, सबैजनालाई, मलाई पनि है, सबै। Okay, everyone. यहाँनिर साउन्ड सिस्टमै कट हान्छ जस्तो लाग्यो मलाई। ओके, I'm gone. म गएँ है गाइज है, सबैजना राम्रोसँग बस्नु, टेक केयर है, म जान्छु। के गर्दै त यार, त्यो गीत बजिरहेछ, म्युजिक बजिरहेछ, ब्याट त बन्द गरिदिने कहिले के कहिले। ठिक छ गाइज, सबैजना राम्रोसँग बस्नु, त्यही हो ल। त्यही गाइज, ल टेक केयर एभ्रिवान, सबैजनालाई। कन्सोल यो सिस्टमै अफ हस् लाग्यो मलाई। ठिकै छ, त्यहाँबाटै साउन्ड गर्दो रहेछ क्या है। ठिकै छ गाइज, म म्युजिकै बजाउनै नमिल्ने जस्तो भयो, केही छैन। ठिकै छ दाजु, अब एकदमै राम्रोसँग बस्नु सबैजना, टेक केयर एकदमै है, राम्रोसँग ख्याल गरेर आफूलाई। त्यही हो। अन्डरस्ट्यान्डिङ भन्ने कुरा छ कि छैन? छैन? कुरा गर्ने ब्रो, बस गर्ने हो हामी। ऊ बोला पानेरियाले यो बोला हात एकछिन हात माथि। एकछिन अब म यहीँबाट कुरा गर्छु। अन्डरस्ट्यान्डिङ छ कि छैन? अघि के गरेको थियो? सेम देखो, सेम छैन रे। ठिक छ, thank you. केही छैन, सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much. म गएँ है। म यहाँनिर हाम्रो यो सबै त्यो सिस्टम पनि फकअप गरेर यहाँनिर साउन्ड पनि बन्द भयो, यताउता भयो, कसको लाग्यो, सब कुरा सक्यो, गिटी लाग्यो, जान्छु जोस्। त्यही हो guys, take care everyone, सबैजना राम्रोसँग बस्नु। See you.
साथीहरू, यो स्टलको लाइनमा बस्दिनु होला कृपया। 2 नम्बरको गेट खुला छ। सबै दर्शकहरूलाई 2 नम्बरको गेटलाई।
कारमै ए
लाइट बन्द गरेर झार्नु पऱ्यो कि थाहा नपाउने गरी।
ओके, 2 नम्बर गेटबाट यहाँहरू बाहिर निस्कनु हुनको लागि अनुरोध छ, कृपया यहाँहरू सबैजनालाई जानकारी गराउँछु। 2 नम्बर गेटबाट प्लिज यहाँहरू बाहिर निस्कँदै गर्दा 2 नम्बर गेटबाट बाहिर निस्कनुहोला।
कहाँ
यस्तो के आयो यो? कस्तो ब्रान्ड कस्तो ल्यायो क्या राडी भन्छ कलर के
फोटो खिच्नै पाइने कि हामीले त।
चान्स पाएको थिएँ यार, फोटो खिच्नै पाएन यार। ल हेर्नुहोस् है हजुरहरू, भिटेनको फ्यान हाम्रो हेर्नुहोस्।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ भिटेनले आफ्नो प्रस्तुति दिएर उनी जाँदैछन् र यहाँ हजारौँ फ्यानहरूले चाहिँ घेरिराखेका छन्। दर्शकवृन्द, यो एउटा फ्यानको क्रेज पनि हो र भनौँ न एउटा माया पनि हो। यहाँ हजारौँ फ्यानहरूले चाहिँ उनलाई घेरिराखेका छन्। उनी सेतो कार तपाईँले देखिरहनु भएको छ, त्यो सेतो कारमा उनी चढिसकेका छन् र उनलाई सुरक्षित तरिकाले चाहिँ होटलसम्म पुर्याउनको लागि आयोजक टिम चाहिँ तत्पर भइराखेको छ र हजारौँ मानिसहरू तपाईँले देखिरहनु भएको छ। अलिकति सुरक्षाको हिसाबले पनि कडा गरिएको छ, कतै भिटेनलाई केही होला कि भनेर चाहिँ भनौँ न मान्छे डराइरहेका छन्।
कता मलाई सुन्दै हुनुहुन्छ भने सरुण पन्त यहाँलाई स्टेजको पछाडिपट्टि आइदिनु हुनको लागि अनुरोध गर्छु।
तसर्थ यो सेतो कारमा चाहिँ भिटेनलाई लान लागिराखेको छ।
उहाँका साथीहरू सोझै हुनुहुन्छ, सरुण पन्त स्टेज पछाडि आइदिनु होला अनुरोध छ।
सुरक्षित तरिकाबाट चाहिँ आयोजक टिमले चाहिँ लान खोजिराखेको छ, तर भिटेनका फ्यानहरूले चाहिँ घेरिराखेका छन् र आयोजक टिमले चाहिँ अब सुरक्षित तरिकाले चाहिँ होटलसम्म लानको लागि तयार गरिराखेको छ। दर्शक तपाईँले देखिरहनु भएको छ नेपाल प्रहरीको टिम पनि रहेको छ र भिटेनलाई सुरक्षित तरिकाले लैजानको लागि हजारौँ मानिसहरू, हजारौँ फ्यानहरू हेर्नु, यति ठुलो क्रेज रहेको छ, फ्यान फलोवर्स यति धेरै रहेको छ, तपाईँले देखिरहनु भएको छ।
सरुण पन्त मलाई सुन्दै हुनुहुन्छ भने सरुण पन्त स्टेजको पछाडि आउनुहोला।
र एउटा गीत अन्तिममा दर्शकहरूले चाहिँ उनका फ्यानहरूले एउटा गीत गाइदिनु भनेर रिक्वेस्ट गरेको थिए, तर गाउन सकेनन्, अब विविध कारणबाट चाहिँ गाउन सकेनन्।
गर्दा तपाईँ
तर पनि जति गाए त्यो चाहिँ एकदम सान्दर्भिक चाहिँ मजा छ। र अब भिटेनलाई सुरक्षित तरिकाले चाहिँ होटलसम्म लैजानको
उत्तर बाबु, उत्तर बाबु कता हुनुहुन्छ?
लागि चाहिँ तयार गरिराखेका छन्।
यता मञ्चमा सम्पर्क गर्न होला, दाइहरू खोजिराख्नु भएको छ। उत्तर बाबु, आजका अतिथि कलाकार कर्णराज गिरीलाई अगाडि बोलाउँछु मायाको चिन्ह दिनको लागि र हाम्रो राजेन्द्र सरलाई अनुरोध गर्छु मायाको चिन्ह हस्तान्तरण गरिदिनुको लागि आयोजक कमिटीको तर्फबाट। कृपया यहाँहरू सबैजना 2 नम्बर गेटबाट बाहिर निस्कनु हुनको लागि अनुरोध छ, कृपया यहाँहरू सबैजनाले संयमित भएर निस्कनुहोला। यहाँहरू सबैलाई अनुरोध गर्दै यतिखेर मेरो हातमा एउटा चापी आएको छ, यो चापी कसको हो? कसको चापी हराएको छ?
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ भिटेनका फ्यानहरू र भिटेनका फ्यानहरू जति पनि हजारौँ फ्यानहरू छन्, हजारौँ फ्यानहरू छ। भिटेनका फ्यानहरूले चाहिँ भिटेनको सो हेरेर चाहिँ फर्किन लागिरहनु भएको छ र आयोजक टिमले सुरक्षित तरिकाले भिटेनलाई होटलसम्म लैजानको लागि चाहिँ तयारी अवस्थामा रहेको छ। देखिरहनु भएको छ हजारौँ दर्शकहरू चाहिँ लाइनमा हुनुहुन्छ, हजारौँ दर्शकहरू लाइनमा हुनुहुन्छ र नेपाल प्रहरीको टिम पनि रहेको छ। यतिखेर शिशिर, कस्तो क्रेज कस्तो लाग्यो?
नमस्कार सबैलाई। कार्यक्रम सभ्य अनि भव्य बनाएर सपोर्ट गरिदिनु भएकोमा सबैलाई हृदयदेखि धन्यवाद छ।
हजुर, र भिटेनको प्राय सोहरूमा चाहिँ अलिकति झगडा हुन्थ्यो, तर यहाँ पनि केही समयमा झगडा हुन लागेको हो कि भन्ने अनुमान गरेको थियो, तर झगडा चाहिँ भएन। सबै चाहिँ सुरक्षित हुनुहुन्छ र सुरक्षित तरिकाले चाहिँ दर्शक महानुभावहरू चाहिँ घरसम्म जानुहुनेछ। तर भिटेनको गाडी भने, भिटेनको सेतो गाडी भने मुभ हुन सकिराखेको छैन। हजारौँ दर्शकहरूको भिडमा भिटेनको सेतो गाडी छ, तर त्यो भिटेनको 5-6 हजार भन्दा बढी दर्शकहरू छन् र भिटेनको त्यो गाडी चाहिँ मुभ हुन सकिराखेको छैन। मैले जुम हानिराखेको छु र हजारौँ दर्शकहरू पदमपुर पर्यटक सांस्कृतिक तथा व्यापारिक महोत्सवमा चाहिँ आज भिटेनको प्रस्तुतिमा हजारौँ दर्शकहरूले चाहिँ अवलोकन गरिसक्नु भएको छ, देखिरहनु भएको छ। भिटेनको गाडी भने मुभ हुन सकिराखेको छैन।
मान्छे कतिको झन् यार,
चर्चित ऱ्यापर भिटेन
देखिरहनु भएको छ तपाईँले हजारौँ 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 फ्यानहरू भिटेनको लागि, हजारौँ फ्यानहरू तपाईँले देखिरहनु भएको छ। ल हेर्नुहोस् दर्शकबिन, ल हेर्नुहोस्, भिटेनको लागि हजारौँ फ्यानहरू, यति धेरै फ्यान कमाएका छन् भिटेनले आफ्नो प्रस्तुतिको कारणबाट। भिटेनलाई सुरक्षित तरिकाले आयोजकले होटलसम्म लानको लागि प्रयास गरिराखेको छ। प्रहरीको टिम छ, सेक्युरिटी गार्डहरू छन् होइन, अनि स्वयंसेवक छन्, सबैले चाहिँ सुरक्षित तरिकाबाट भिटेनलाई होटलसम्म लैजानको लागि तयारी गरिराखेका छन्। तर पनि हजारौँ फ्यानको बिचमा चाहिँ भिटेन रहेका छन् र भिटेनको गाडी मुभ हुन सकिराखेको छैन। दर्शकबिन, यति धेरै फ्यान छन् र फ्यानहरू चाहिँ आफ्नो घर जान लागिराखेका छन् र भिटेन पनि होटलसम्म जान लागिराखेका छन्, तर पनि गाडी मुभ हुन सकिराखेको छैन।
दर्शकवृन्द, तपाईँहरूलाई हामीले प्रत्यक्ष यो लाइभ देखाइरहेका छौँ। अहिले भिटेनलाई यो जुन महोत्सव स्थलबाट फेरि बाहिर लानको लागि अर्को गाडी होटलबाट अर्को गाडी मगाएको छ।
तपाईँले देखिरहनु भएको छ। हजुर, हजारौँ दर्शकहरूको भिडमा भिटेन छन् र भिटेनलाई आयोजक टिमले सुरक्षा दिइराखेको छ, नेपाल प्रहरीको टिमले सुरक्षा दिइराखेको छ।
भिटेन बस्ने होटलसम्म सुरक्षितका साथ भिटेनलाई पुर्याउनुको लागि फेरि अर्को गाडी मगाइएको छ। सुरक्षाकर्मी भिटेनका फ्यानहरूले अझै पनि भिटेनलाई छोडिरहेको अवस्था छैन दर्शक।
दर्शकबिन, यति धेरै भिड हेर्नुहोस्,
यसरी यहाँ दर्शकले बाटो छेकिरहेको अवस्था छ।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्
भिटेनका जति पनि फ्यानहरूले बाटो छेकिरहेको छ दर्शक। यस्तो अवस्थामा पनि यहाँका जुन यो महोत्सवको जुन आयोजक टिमले उहाँहरूले जुन आफ्नो कर्तव्य निर्वाह गरिराख्नु भएको छ, भिटेनलाई सुरक्षित यो जुन महोत्सव स्थलबाट उहाँ बस्ने होटलसम्म पुर्याउने उहाँहरूले जुन यो प्रयत्न गरिराख्नु भएको छ।
हेर्नुहोस्। र हिजोको तुलनामा आज प्रहरी पनि बढी नै खटाइएको छ र अन्य केही अनर्थ नहोस् भनेर, अन्य घटनाहरू चाहिँ नघटोस् भनेर देखिरहनु भएको छ दर्शकबिन। तपाईँले
अर्को गाडी यहाँ ल्याइएको छ दर्शक, तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा स्कर्पियो गाडी स्टकिङ गरेर ल्याइरहेको देख्न सक्नुहुन्छ।
हेर्नुहोस्, देखिरहनु भएको छ तपाईँले। अर्को गाडी पनि आइपुगेको छ। यो सेतो गाडीमा भिटेन छन् र उनलाई अब सायद त्यो गाडीमा राखिन्छ कि अगाडिबाट चाहिँ उनलाई चाहिँ सुरक्षा दिएर चाहिँ लगिन्छ कि भन्ने चाहिँ अनुमान गरिएको छ।
अहिले यहाँ भिटेनलाई यो सेतो गाडीमा राखिएको छ दर्शक। यो सेतो गाडी भिटेन देखाइसकेपछि भिटेन यो सेतो गाडीमा बसिरहेको छ दर्शक। अब यो सेतो गाडीबाट जहाँसम्म लाग्छ मलाई यो सेतो गाडीबाट निकालेर भिटेनलाई स्कर्पियोमा राखिएको छ दर्शक।
ओ, भिटेनलाई निकालिसक्यो दर्शक। तपाईँले देखिरहनु भएको छ स्कर्पियोमा, यो सेतो गाडीबाट स्कर्पियोमा सुरक्षित तरिकाले चाहिँ होटलसम्म लान लागेको छ र उनी गाडीमा चढिरहँदा हजारौँ फ्यानहरूले उनलाई घेरिराखेका छन्।
भिटेनलाई स्कर्पियोमा राखिसकेको छ दर्शक। भिटेनलाई स्कर्पियोमा पुर्याइरहेको छ दर्शक। अब भिटेनलाई अब स्कर्पियोबाट तपाईँको स्टकिङ गरेर
दर्शकबिन, यो क्रेज तपाईँले देखिरहनु भएको छ, हामीले तपाईँलाई जुम गरेर देखाइराखेका छौँ। भिटेनको यो क्रेज हजारौँ दर्शकको भिडमा चाहिँ भिटेन छन्। भिटेनको गाडी पहिला सेतो गाडी थियो र अहिले भने स्कर्पियोमा चाहिँ भिटेनलाई राखेर सुरक्षित तरिकाबाट चाहिँ होटलसम्म लान लागिराखेको छ। भिटेनका फ्यानहरू पनि तपाईँले देखिरहनु भएको छ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ र यो गाडी भने मुभ हुन लागिराखेको छ, गाडी मुभ हुन लागिराखेको छ। दर्शकबिन, नेपाल प्रहरीको जम्बो टिमले उनलाई सुरक्षा दिइराखेको छ अनि सेक्युरिटी गार्डदेखि लिएर स्वयंसेवक सबैले सुरक्षा दिइराखेका छन् र भिटेनलाई होटलसम्म लैजानको लागि यतिखेर चाहिँ आयोजक टिमले चाहिँ तयारी गरिराखेको छ र गाडी मुभ भइसकेको छ। गाडी सँगसँगै हजारौँ दर्शकहरू पछि पछि लागेका छन्, गाडी अगाडि बढिराखेको छ, हजारौँ दर्शकहरू चाहिँ पछि पछि लागेका छन्। भिटेनको यो क्रेजलाई हामीले मान्नै पर्छ दर्शकबिन र यो भिडियोलाई चाहिँ तपाईँले सेयर गरिदिनु होला र भिटेनका जति पनि फ्यान हुनुहुन्छ सबैले चाहिँ सेयर गरिदिनु होला। हामी भन्न चाहन्छौँ भिटेनको गाडी अगाडि अगाडि गइराखेको छ, फ्यानहरू पछाडि पछाडि लागि परेका छन्, फ्यानहरू पछि पछि गइराखेका छौँ। हजारौँ फ्यानहरू चाहिँ लाई चाहिँ विशेष त युवा युवतीहरू चाहिँ फ्यानहरू चाहिँ यतिखेर छन्, युवा युवती नै जम्मो टोलिरहेका छन् र हामीले तपाईँलाई चाहिँ देखाइराखेका छौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला। भिटेनका फ्यानहरू दर्शक देख्नु भएको छ।
फ्यानहरूले गर्दाखेरि अब अहिले 2 नम्बर गेटमा पुगिसकेको छ स्कर्पियो।
हजुर,
दर्शक पनि म जुम गरेर तपाईँलाई देखाउनेछु म। अझै पनि
पदमपुर प्रथम पदमपुर पर्यटक सांस्कृतिक तथा व्यापारिक महोत्सवको दोस्रो गेटबाट भिटेनलाई होटलसम्म लगिँदैछ। दर्शकबिन, आज पदमपुर महोत्सव भएको 8औं दिन बितिसक्दा यति धेरै फ्यान आइसक्नु भएको छ। लगभग 5000 भन्दा बढीले चाहिँ आज चाहिँ अवलोकन गर्नुभएको छ। नाइटमा र डेमा पनि धेरै दर्शक महानुभावहरू आउनु भएको छ र हजारौँ भिटेनका फ्यानहरू चाहिँ यतिखेर चाहिँ पछि पछि लागिराखेका छन् र भिटेनलाई सुरक्षित तरिकाले होटलसम्म लान लागिराखेको छ भने फ्यानहरू पनि अब घर जान लागिराखेका छन्। लगभग घटिराखेको छ र अघिको तुलनामा चाहिँ यतिखेर चाहिँ दर्शक महानुभावहरू फ्यानहरू चाहिँ घटिसक्नु भएको छ। हेरौँ अब भोलिको दिनहरूमा अब एलिना चौहान लगायतका कलाकार, कमल खत्री लगायतका कलाकार पनि आउनुहुनेछ र यस्तै फ्यानहरू पक्कै पनि उहाँहरूको पनि रहनेछ। र यतिखेर चाहिँ भिटेनलाई चाहिँ सुरक्षित तरिकाले आयोजक टिमले होटल लैसकेको छ र यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल पार्टी हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई र हामीले यो राखेका भिडियोहरूलाई तपाईँले सेयर गरिदिनु होला र भिटेनका जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई सेयर गरिदिनु होला भन्दै आजको यो एक्सक्लुसिभ भिडियोबाट म छुटिन्छु। हवस् त, नमस्कार।